संसदको आगामी अधिवेशनमा आउने समस्या समाधान गर्न सबै पक्ष लाग्नुपर्नेमा सभामुख घिमिरेको जोड। कोशी प्रदेशको नाम आफैमा साझा र पहिचानयुक्त भएको एमाले अध्यक्ष ओलीको भनाई। संकल्प प्रस्तावकै आधारमा सरकार परिवर्तन नगर्न कोशीका मुख्यमन्त्री कार्कीको आग्रह। विश्वासको मत लिने तयारीमा गण्डकीका मुख्यमन्त्री अधिकारी, दलहरूसँगको छलफलले पायो तीव्रता। र 2084 को निर्वाचनमा भाग लिने नेकपा विप्लव समूहको निर्णय। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 19 गते बुधबार, वैशाख कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2024 मे महिनाको 1 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदको आगामी अधिवेशनमा आउने अप्ठ्यारा समाधान गर्नका लागि सबै पक्षले भूमिका खेल्नुपर्ने बताएका छन्। संघीय संसदको तेस्रो अधिवेशन प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोधका बीच अन्त्य भएको अवस्थामा आगामी अधिवेशन कसरी चल्छ भन्नेमा आशंका रहेको छ। सभामुख घिमिरेले आगामी अधिवेशनमा आउन सक्ने अप्ठ्यारा समाधान गर्न सबैले भूमिका खेल्नुपर्ने धारणा व्यक्त गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गतका संसदीय समिति सभापतिहरू र राष्ट्रिय दलको मान्यता प्राप्त पार्टीका प्रमुख सचेतक, मुख्य सचेतक र सचेतकहरूसँगको छलफलपछि सभामुखले आगामी अधिवेशनका समस्या समाधानका लागि आवश्यक परेमा शीर्ष नेताहरूसँग छलफल गर्ने बताएका छन्। सहकारीमा बचत गरिएको रकम ठगी गरेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै आएको छ। यसअघिको अधिवेशनको अन्तिमतिर संसदमा कुनै पनि काम अगाडि बढ्न नदिएपछि सरकारले अधिवेशन नै अन्त्य गरेको थियो। कंग्रेस नेताहरूले आगामी अधिवेशनमा पनि उक्त मागलाई यथावत रूपमा अगाडि बढाउने स्पष्ट पारेका छन्। सभामुख घिमिरेले संसदीय समितिमा विचाराधीन विधेयकमाथिको दफावार सकेर प्रतिवेदन सभामा पेश गर्न पर्ने निर्देशन दिएका थिए। समितिमा विचाराधीन विधेयकमाथि भइरहेका छलफल र प्रतिवेदन तयारीबारे सभामुखले सभापतिहरूलाई सोधेका थिए। विधेयक समितिबाट पारित गर्न समस्या भए निराकरण खोज्न र पारित गरेर आउँदो अधिवेशनका संसद बैठकमा पेश गर्न सभामुखले भनेका थिए। प्रतिनिधि सभाका विषयगत समितिका सभापतिहरूले समितिको बैठक राख्दा गणपूरक संख्या पुर्याउनै कठिन रहेको गुनासो गरेका छन्। प्रतिनिधि सभाको फुल हाउसमा गणपूरक संख्या नपुग्दा त्यसले बहस सिर्जना गर्ने, तर संसदीय समितिको बैठकमा गणपूरक संख्या नपुग्ने समस्या सुनाउँदा कतै सुनवाई नहुने उनीहरूको गुनासो छ। सभामुख देवराज घिमिरेले मंगलबार प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त दलका प्रमुख सचेतक र सचेतकहरू तथा संसदीय समिति सभापतिलाई छलफलमा बोलाएका थिए। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठकमा समिति सभापतिहरूले गणपूरक संख्याकै कारण समितिको बैठक राख्नमा समस्या हुने गरेको गुनासो गरेका छन्। छलफल समितिका सभापतिहरूले प्रगति विवरण समेत सुनाएका थिए। त्यसमा सबैभन्दा बढी बैठक कानुन, न्याय तथा मानवाधिकार समितिको बसेको विवरण प्रस्तुत भएको छ। हालसम्म यो समितिको बैठक 63वटा बसेको संसदीय अभिलेख रहेको छ। संघीय संसदको वर्षे अधिवेशन वैशाख अन्तिम साता सुरु हुने भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीका अनुसार 25 वा 26 वैशाखमा अधिवेशन सुरु गर्ने तयारी छ। वर्षे अधिवेशनलाई बजेट अधिवेशनका रूपमा समेत लिइन्छ। सरकारले प्रत्येक वर्ष 15 जेठमा संघीय संसदमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यस अगाडि बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरी पारित गर्नुपर्छ। संघीय संसदमा यस वर्ष चैत्र महिनामै बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइसकेको छ। अब वर्षे अधिवेशनमा नीति तथा कार्यक्रम प्रस्तुत, छलफल र पारित गरेपछि सरकारले बजेट ल्याउँदछ। कानुन मन्त्री गिरीले वर्षे अधिवेशन मुख्यतः बजेटमा केन्द्रित भए पनि केही विधेयकमाथि छलफल हुने बताउँदछन्। 16 र 17 वैशाखमा भएको लगानी सम्मेलनलाई मध्यनजर गरी सरकारले अध्यादेश मार्फत विभिन्न 8वटा कानुन संशोधन गरेको थियो। ती अध्यादेश प्रतिस्थापन गर्ने विधेयक र संसदीय समितिमा विचाराधीन विधेयकमाथि छलफल हुने उनीको भनाइ छ। संसदको हिउँदी अधिवेशनमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गरेको थियो। कंग्रेसको माग सम्बोधन नगरी सरकारले हिउँदे अधिवेशन अन्त्य गरेको थियो। यस विषयमा वर्षे अधिवेशनमा समेत प्रश्न उठाउने कंग्रेसको तयारी छ। विशेष अदालतले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी सम्बन्धी घोटाला प्रकरणमा पशुपति क्षेत्र विकास कोषका निलम्बित सदस्य सचिव मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव प्रदीप ढकाल र स्टोर किपर अरुण कुमार श्रेष्ठलाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण सिंह कुमार र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले सोमबार सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 14मा तत्कालीन कोषाध्यक्ष समेत रहेका सदस्य सचिव थापासहित 3 जना विरुद्ध जनही 1,17,01,781 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा दायर गरेको थियो। पशुपतिको शिवलिङ्ग ज्योतिर्लिङ्गको गर्भगृहलाई पूर्ण रूपले ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि नेपाल राष्ट्र ब्याङ्कबाट 103 केजी 773 ग्राम सुन 80 करोड 11 हजारमा खरिद गरिएको थियो। उक्त सुनमा 2 केजी 890 ग्राम चाँदी, 1 केजी 249 ग्राम जिङ्क 12.75 ग्राम समेत गरी 107 केजी 924.75 ग्राम सुन कायम गरिने उल्लेख गरिएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशको नामको विषयमा ठूलो कुरा नभएको र यसलाई धेरै संवेदनशील बनाउन जरुरी नभएको बताएका छन्। प्रतिनिधि सभा इलाम 2 का विजयी सुहाङ नेमुवाङको विजय र्यालीपछिको सभालाई मंगलबार सम्बोधन गर्दै ओलीले हामी सबै नेपाली पहिलो पहिचान भएको बताएका हुन्। उनले कुनै जात, व्यक्ति या उसको थरका आधारमा प्रदेशको नाम राख्न नमिल्ने जिकिर गरे। उनले सबैले सबैको जात, धर्म, संस्कृति र कलालाई रक्षा र माया गर्नु नै पहिचान भएको बताएका हुन्। अध्यक्ष ओलीले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने कार्ययोजना एमालेसँग मात्र भएको दावी गरेका छन्। अध्यक्ष ओलीले सुभाष नेमुवाङले थालेको विकासको अभियानलाई पूर्णता दिनका लागि सुहाङ उपयुक्त पात्र रहेको समेत उल्लेख गरेका थिए। इलाम 2बाट निर्वाचित एमाले उम्मेद्वार सुहाङ नेमुवाङले 2084मा हुने आम निर्वाचनमा भोट माग्नै नपर्ने गरी काम गर्ने बताएका छन्। निर्वाचनको नतिजापछि नेकपा एमाले इलाम 2मा मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै नेमुवाङले इमान्दार भएर जनताको पक्षमा काम गर्ने बताएका हुन्। नेमुवाङले आफूले पाएको मत र भरोसाको एक एक हिसाब गर्दै अगाडि बढ्ने बताएका छन्। नेमुवाङले अग्रजले व्यवस्था परिवर्तन गरेर धरातल बनाइदिएको र आफू लगायत युवा नेताले त्यही धरातलमा टेकेर सामाजिक र आर्थिक अवस्था परिवर्तन गर्ने बताएका छन्। नेमुवाङले समाजलाई इन्द्रेणीको रूपमा उदाहरण दिएर चर्चा गरेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाले पारित गरेको संकल्प प्रस्तावको आधारमा सरकार परिवर्तन नहुने भन्दै गैर संवैधानिक काम नगर्न प्रदेश प्रमुखलाई पत्र पठाएका छन्। प्रदेश प्रमुख परशुराम खापुङलाई मंगलबार जानकारी पत्र पठाउँदै मुख्यमन्त्री कार्कीले मुलुकको केन्द्रीय सत्ता समीकरणमा भएको परिवर्तनको प्रभावको कारणबाट संकल्प प्रस्तावको नाममा गैर संवैधानिक रूपबाट सत्ता परिवर्तनको प्रयत्न गरेको उल्लेख गरेका छन्। कार्कीले असंवैधानिक काम भइरहेको भन्दै पाँचवटा बुँदागत रूपमा स्मरण गराएका छन्। नेपालको संविधानको धारा 168(5) को विकल्पमा 168(2) वा 168(3) को सरकार बन्न नसक्ने उनको तर्क छ। नेपालको संविधानको धारा 188 को धारा 4 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेशसभाको संकल्प प्रस्तावले निस्तेज बनाउन नसक्ने मुख्यमन्त्रीको पद संवैधानिक तौरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन नसक्ने उल्लेख गरेका छन्। त्यस्तै प्रदेशसभाबाट सूचना सम्प्रेषण गर्ने भनी प्रदेश प्रमुख समक्ष निर्देशन गर्न पनि नमिल्ने कार्कीको भनाइ छ। प्रदेश प्रमुख समक्ष 52 प्रदेशसभा सदस्यको आवेदनबाट प्रदेश सरकार बनाउनु पर्ने होइन तथा संवैधानिक रूपमा प्रदेश सरकारको रिक्तता नभएसम्म सरकार निर्माण प्रक्रिया प्रारम्भ गर्न मिल्दैन भन्ने पनि उनको तर्क छ। सहकारीको बचत हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताको छानबिनका लागि संसदीय समिति गठनको माग गरिरहेको प्रमुख प्रतिपक्षी दल कंग्रेसले संघीय संसदको आगामी अधिवेशनमा अवरोध नगर्ने बारे सकारात्मक प्रस्ताव ल्याएको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त दलका प्रमुख सचेतक र सचेतकहरू तथा संसदीय समिति सभापति सहितको बैठकमा बोल्ने क्रममा मंगलबार मन्त्री गिरीले उक्त धारणा व्यक्त गरेका हुन्। सहकारी समस्या समाधानका लागि सरकारले कानुनी व्यवस्था गर्न लागेको र प्रमुख प्रतिपक्षले संसद अवरोधको समाधानको प्रस्ताव राखेको उनले जानकारी दिएका छन्। मन्त्री गिरीले देशभरिका सहकारीका समस्या समाधान गर्नका लागि सरकारले कानुनी व्यवस्था गर्न लागेको जानकारी दिएका थिए। उनले सम्भव भए अध्यादेश र समयले नभ्याएमा संसदमा विधेयक ल्याएर कानुनी व्यवस्था गर्ने तयारीमा सरकार रहेको बताएका छन्। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अर्धस्वचालित हतियार राख्न अनुमति दिनेलाई कारबाही सिफारिस गरिएको छ। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार प्रसाईले राखेको पुष्टि भएपछि कारबाहीको सिफारिस गरिएको हो। त्यसका साथै प्रसाईले बोकेको अर्धस्वचालित हतियार जफत गर्नुपर्ने समितिको सिफारिस छ। प्रसाईको हतियारबारे छानबिन गर्न गृह मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा समिति बनाएको थियो। समितिले सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमा प्रसाईलाई अर्धस्वचालित हतियार राख्न दिनेलाई कारबाही सिफारिस गरिएको समितिका एक सदस्यले बताएका छन्। समितिको प्रतिवेदन बुझ्दै कार्यान्वयनमा लैजाने गृहमन्त्री लामिछानेले बताइसकेका छन्। प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट 21 असार 2075मा हतियारको लाइसेन्स लिएका थिए। प्रसाईको हतियार लाइसेन्स नम्बर 10133 रहेको छ। झापाका तत्कालीन प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले प्रसाईलाई हतियारको लाइसेन्स दिएको खुलेको छ। दाहाललाई विभागीय कारवाहीका लागि सिफारिस गरिएको छ। नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले 2084 को निर्वाचनमा भाग लिने भएको छ। सङ्घ र प्रदेश निर्वाचनलाई बहिष्कार गर्दै आएको नेकपाले समाजवाद स्थापनाका लागि निर्वाचनलाई उपयोग गर्ने निर्णय गरेको हो। नेकपाको पाँचौं केन्द्रीय समिति बैठकको निर्णय मंगलबार सार्वजनिक गर्दै निर्वाचनमा भाग लिने जनाएको छ। नेकपाले माओवादी विचारधाराका दलहरूबीच एकता गर्ने निर्णय पनि गरेको छ। नेकपाले नेपाली विशेषताको समाजवादका लागि चार मित्र शक्ति कम्युनिस्ट, समाजवादी, देशभक्त र लोकतान्त्रिक गणतान्त्रिकसँग मोर्चा बनाउन पहल गर्ने जनाएको छ। माओवादी सहित समाजवादी मोर्चामा रहेको नेकपाले एमसीसी कार्यान्वयनका लागि नयाँ कानुन बनाउन माग गरेको छ। विश्व शान्तिका लागि नेकपाले समाजवाद आवश्यक रहेको भन्दै जेठ 7 मा प्रदर्शन गर्ने भएको छ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। भारतबाट मूल्य घटेर आएपछि निगमले डिजल र मट्टीतेलको मूल्य घटाउने निर्णय गरेको हो। निगम सञ्चालक समिति बैठकले पेट्रोल र खाना पकाउने ग्यासको मूल्य भने यथावत राख्ने निर्णय गरेको छ। डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य घटाउने निर्णय भएको निगमले जनाएको छ। यसैगरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 1 रुपियाँ र बाह्यतर्फ $7 वृद्धि गरिएको निगमले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 को उपनिर्वाचनको परिणामले पार्टीमा कैयौं कमी कमजोरी रहेको इङ्गित गरेको जनाएको छ। मंगलबार इलामको चुनावी मत परिणाम सार्वजनिक भएपछि रासोपा महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गर्दै पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्ने जनाएका हुन्। नतिजा पार्टीको अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई जनताद्वारा व्यक्त मतको सदैव सम्मान गर्ने रासोपाले जनाएको छ। साथै महामन्त्री ढकालले नेकपा एमालेका विजयी उम्मेद्वार सुहाङ नेमुवाङलाई बधाई दिँदै जनअपेक्षा अनुसार कार्य सम्पादन हुन्छ भन्नेमा कामना गरेका छन्। सर्वोच्चको फैसलासँगै गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने तयारी गरेका छन्। सर्वोच्च अदालतले विश्वासको मत लिने बाटो खुला गरिदिएपछि मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने तयारी गरेका हुन्। मुख्यमन्त्रीका लागि दाबी पेश गर्दा सभामुखलाई समेत गणना गरेको र सोही आधारमा अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरिएकाले नियुक्ति खारेज गर्न माग गर्दै गण्डकीका निवर्तमान मुख्यमन्त्री तथा नेपाली कङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले भने गण्डकीमा सभामुख बाहेक 59 प्रदेशसभा सदस्य रहने र त्यसमा 30 सदस्य भए बहुमत पुग्ने भन्दै रिट नै खारेज गरिदिएको थियो। सर्वोच्चले बहुमत पुग्ने नपुग्ने विश्वासको मत लिँदा परीक्षण हुने बताएको छ। गण्डकी प्रदेश प्रमुख दिलराज भट्टले गत चैत्र 25 गते अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। नियुक्त भएको एक महिना अर्थात् 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने प्रावधान छ। सोअनुसार अधिकारीले वैशाख 24 गतेसम्ममा विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। अधिकारीले केही दिनमै विश्वासको मत लिने तयारी गरेको बुझिएको छ। त्यसको तयारी स्वरूप मंगलबारदेखि नै मुख्यमन्त्री अधिकारीले दलहरूसँगको छलफललाई तीव्रता दिएका छन्। उनले मंगलबार सत्तारूढ दल नेकपा माओवादीका नेताहरूसँग विश्वासको मत लिने बारे छलफल गरेका छन्। त्यस्तै राप्रपासँग पनि अनौपचारिक छलफल भएको बुझिएको छ। नवलपुरको छिपछिपे सहकारी ठगी प्रकरणमा राप्रपा सांसद गीता बस्नेतलाई पक्राउ पूर्जी जारी भएको छ। छिपछिपे सहकारीको रकम हिनामिना पार्ने काम गरेको भन्दै उजुरीका आधारमा प्रहरीले पक्राउ गर्न लागेको हो। राप्रपा सांसद बस्नेतसहित केही जनालाई पक्राउ पूर्जी जारी गरिएको प्रहरी स्रोतले जनाएको छ। संघीय संसद सचिवालयको अनुमति लिएर पक्राउ गर्नुपर्ने भएकाले प्रक्रियामा गएको प्रहरीको भनाइ छ। राप्रपा सांसद बस्नेतको समेत संलग्नतामा नवलपुर सहित बुटौल र बर्दियामा समेत गरी सहकारीको रकम ठगी भएको प्रहरीले जनाएको छ। बस्नेतमाथि सङ्गठित अपराधमा पनि अनुसन्धान भइरहेको छ। कावासोतीमा रहेको छिपछिपे सहकारीको 16 करोड 69 लाख रकम हिनामिना गर्ने मुख्य योजनाकार रहेका योगेन्द्र पाण्डे र नगेन्द्र बहादुर रिमालसँगको अवैध कारोबार र संलग्नता देखिएपछि प्रहरीले पक्राउ गर्ने तयारी गरेको छ। सञ्चालक योगेन्द्र पाण्डे, नगेन्द्र बहादुर रिमाल, विकास सापकोटा, कृष्ण गेवाली, सञ्जीव कुमार महतो लगायत पक्राउ परिसकेको एसपी रेग्मीले जानकारी दिएका छन्। प्रहरी कार्यालय कावासोती र वित्तीय विश्लेषक तथा छानबिनकर्ता निर्मल गौतमले अनुसन्धान गरेको छानबिन प्रतिवेदनले सांसद बस्नेतको संरक्षणमा रकम हिनामिना गरेको तथ्य खुलेको थियो। राप्रपा सांसद बस्नेतलाई वैशाख 14 गते पक्राउका लागि अनुमति लिएकोमा हालसम्म उनी फरार रहेकी छन्।
अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकप खेल्ने देशहरूले आफ्नो अन्तिम 15 सदस्यीय टोली घोषणा गर्न थालेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबारसम्म सहभागी सबै 20 देशीलाई नाम टुङ्गो लगाउन निर्देशन दिएको छ। नेपालले बुधबार वेस्ट इन्डिज एसँग हुने तेस्रो खेलपछि विश्वकप खेल्ने अन्तिम टोली आइसिसीलाई पठाउनेछ। वेस्ट इन्डिज एसँग 5 खेलको सिरिज खेल्ने टोलीमा 20 खेलाडी रहेका छन्। उनीहरूमध्येबाट 15 जना छनौट हुने हो। तर नेपालबाट टी20 विश्वकप खेल्ने 12 खेलाडी भने लगभग पक्का पक्की जस्तो छ। बाँकी 3 स्थानको लागि 8 जना खेलाडीबीच प्रतिस्पर्धा देखिएको छ। उनीहरूमध्ये को विश्वकप टोलीमा पर्छन् भन्ने चाहिँ खेलाडीको प्रदर्शनसँगै टोलीको आवश्यकता, पिच कन्डिसन, प्रशिक्षक र कप्तानको रणनीतिमा भर पर्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी यसै बेला आज्ञा दिनुहोस्। नमस्कार।